थाहा छ नारायणहिटी राजदरबार एउटा निजी कम्पनीलाई विगतको सरकार एमालेको नेतृत्वमा सरकार हुँदाखेरि नारायणहिटी राजदरबार तपाईँको चाहिँ क्याप्टेरिया चलाउनको दिइयो।
त्यो निकै ठुलो फन्डा भयो होइन, त्यो चाहिँ त्यहाँबाट हटाउदाखेरि
हेर्नुहोस्, क्याप्टेरिया 6.5 आना त दिइयो, के को लागि भने कफी सपको लागि। कफी सपको लागि किन चाहियो त्यहाँ?
बतास समूह थियो के अरे होइन?
त्यहीँनिर तपाईँको चाहिने लगभग 10 कदम हिँड्यो भने त जति पनि रेस्टुरेन्ट छ नि त त्यहाँ, होइन, शालिगनिर छ नि त रेस्टुरेन्टहरू चोकनिर, भनेपछि त्यहाँ चाहिँ त्यसरी कौडीको भाउमा दिइयो। र पछिल्लो चरणमा तपाईँको चाहिने 16 रोपनीमा चाहिने पुरै टहरा बनाएर त्यहाँ चाहिने दोहोरी साँझ चलाउनेदेखि लिएर रेस्टुरेन्ट बनाउने कामहरू भयो बिना कुनै इजाजत। र मैले तपाईँको चाहिने त्यो बेला भेषनारायण दाहाल भन्ने केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ, अनि उहाँ हुँदाखेरि उहाँले नै रविन्द्र अधिकारी सायद त्यो बेला पर्यटन मन्त्री हुनुहुन्थ्यो। भनेपछि नारायणहिटी राजदरबारमा चाहिँ तपाईँको चाहिने कोभिडको बेलामा चाहिने टेन्डर निकालेर 6.5 आना दिइयो। पछिल्लो चरणमा चाहिने त्यो टहरा सहरा बनाउन दिइयो। त्यसलाई मैले इमिडिएटली चाहिने भेषनारायण दाहाललाई ओली सरकारले नियुक्ति गरेको थियो। मैले भेषनारायण दाहाललाई बोलाएर मैले भने के हो यो भन्दाखेरि केही छैन, सानो क्याफेटेरिया हजुर, सानो चाहिने रेस्टुरेन्ट, त्यस्तो हुन्छ भनेर मैले जानुहोस्, तपाईँले जसरी बनाउनु भएको थियो त्यसरी भत्काउनुहोस्।
भत्काइयो,
कार्यकारी निर्देशक। अनि उहाँ चाहिने दौडेर जानु, उहाँ त्यसपछि उहाँले हुन्छ भन्नुभयो।
काम सुरु भइसकेको थियो होइन रेस्टुरेन्ट?
काम लगभग सम्पन्न भइसक्यो त म मन्त्री भएर आउँदाखेरि। पछि मैले सम्मान्य प्रधानमन्त्री त्यो बेला शेरबहादुर देउबा हुनुहुन्थ्यो, उहाँसित पनि सल्लाह गरेँ। अनि उहाँले पनि त्यो त अवैध चिज चाहिने हटाउनुपर्छ भनेर उहाँले पनि भन्नुभयो। प्रधानमन्त्री अलिक सहज पनि भएको कारणले मलाई काम गर्न पनि सजिलो भयो। र मैले इमिडिएटली अनि मैले भेषनारायणलाई बोलाएर ल तपाईँ चाहिँ 2 घन्टा तपाईँ त समय छ, 2 घन्टाभित्र त्यो हटाउनुहोस् त्यो, ल घडी हेर्नुहोस् कति भयो भनेर सोधेँ, 10:30 भयो मन्त्रीज्यू भन्यो। तपाईँ त 2 घन्टा छ, 12:30 बजेभित्र त्यो जम्मै टहरा हटाउनुहोस् त्यहाँबाट भनेपछि हुन्छ मन्त्रीज्यू भनेर उहाँले हात जोड्नुभयो। तपाईँको टाइम सुरु भयो, you can go now. अनि उहाँ दौडेर गएर त्यसपछि गएर 1.5 घन्टामा जम्मै चाहिँ टहरा हटाएर अनि फर्केर आएर उहाँले भन्नुभयो मन्त्रीज्यू मैले त सकेँ हजुर भन्यो, अब रिजाइन गर्नुहोस् भने मैले उहाँलाई। अनि रिजाइन गर्नुभयो। त्यो नारायणहिटी राजदरबारको कार्यकारी निर्देशकको पद स्टिल now अहिलेसम्म तपाईँको त्यो रिक्त छ, त्यो काम गरिएको छ। त्यसपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय हिन्दू धर्मावलम्बीहरू देश विदेशबाट आउँदाखेरि सस्तो सुलभ बस्न खान होस् भनेर 25 करोड रुपियाँ भारत दिएको त्यो धर्मशाला बनाउनको लागि, त्यो पनि त्यही सेम पर्सन धर्मशाला, त्यो पनि बतासलाई दिने काम भयो।
पशुपति धर्मशाला।